दर्शकहरू, अहिले हामी नेपालका चर्चित सङ्गीतकार साथै एरेन्जर किरण कडेलको स्टुडियो प्रज्ञाश्वरी रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ, जहाँ गायक, सङ्गीतकार, कार्यक्रम प्रस्तोता साथै भिडियो निर्देशक रमेश सङ्ग्रौलाको आवाजमा एउटा गीत रेकर्डिङ कार्य भइरहेको छ। गीतको रचनाकार पवित्र राई, एरेन्जर राजु कार्की हुन्।
सजाको छु मुटुभित्र तिम्रो माया, सजाको छु मुटुभित्र तिम्रो माया, फुल भनी आँसुधारा झर्ने गरी नघोच्नु है काँडा बनी। सजाको छु मुटुभित्र तिम्रो माया फुल भनी, सजाको छु मुटुभित्र तिम्रो माया।
यति बेला गिटारिस्ट अनुप दास र बाँसुरी वादक उमेश पण्डित धुन हाल्नमा व्यस्त देखिन्छन्।
झरनाको
नेपालका बहुचर्चित गायक गायिकाहरूको सुमधुर आवाजमा सङ्गीत प्रदान गरिसक्नु भएको सङ्ग्रौला आज भने आफ्नो सङ्गीत आफ्नै आवाजमा रेकर्ड गर्दै हुनुहुन्छ। गीतको विषयमा रमेश सङ्ग्रौला अगाडि बताउनुहुन्छ। रमेश, यो तपाईँको गीत अहिले रेकर्डिङ कार्य भइराखेको छ प्रज्ञा साउन्डमा, होइन? यो गीत चाहिँ शब्द सङ्गीत कसको?
यस गीतलाई शब्द रच्नुभएको छ पवित्र राईज्यूले। सङ्गीत चाहिँ मेरो आफ्नै हो र म आफैले स्वर भरिरहेको छु। अहिले हामी प्रज्ञा साउन्ड रेकर्डिङ स्टुडियोमा छौँ र चाहिँ शम्भु तन्डुकारज्यूले यो गीतको रेकर्डिङ गरिराख्नु भएको छ र कन्ट्रोल रुमबाट।
र विशेष गरेर यो गीत चाहिँ कस्तो प्रकारको गीत, आधुनिक तर यसको भाव चाहिँ कस्तो छ?
यो चाहिँ एउटा लभ सङ हो।
अब यसलाई तपाईँले सङ्गीत गर्ने क्रममा चाहिँ यसको शब्दले भन्न खोजेको भावमा भरपुर डुबेरै गर्नुभएको हो यो?
यस्तो छ, यो अलिकति हतारमा पनि गरियो गर्न, तर पनि जति सकेको गरेको छु, दिने प्रयास गरेको छु। त्यसको
गीतकारको जुन भावना छ, सङ्गीतकार पनि त्यो भावनाभित्र चुर्लुमै डुब्यो भनेदेखि सङ्गीत चाहिँ अब्बल निस्किन्छ, अत्यन्त राम्रो निस्कन्छ भन्छन् धेरैले।
हजुर, यस्तो छ, अब रोमान्टिक लभ सङ भए पनि मेलोडीमा अलिकति गहिरिएर अलिकति सेन्टी रोमान्टिक टाइपको फ्युजन टाइपको छ जस्तो लाग्छ अब बुझेअनुसार चाहिँ।
अब यो गीत तपाईँ दर्शकहरूको माझमा, श्रोताको माझमा फाल्दै हुन्छ,
यो हजुर,
कहिलेसम्ममा यो दर्शक श्रोताले प्रत्यक्ष सुन्न पाउनेछन्, हेर्न पाउनेछन्?
यो अलिकति टाइम लाग्छ होला, किनभने यसको म्युजिक भिडियो निर्माणको योजना भइरहेको छ। त्यो कति समय लाग्छ अहिले ठ्याक्कै भन्न सकिँदैन। यद्यपि छिटै हामी बजारमा ल्याउने हाम्रो प्रयास छ।
त तपाईँको यो गीतको शुभकामना राम्रो होस्, दर्शक श्रोताको मन मस्तिष्क जित्न सफल होस्। यहाँलाई धेरै धेरै शुभकामना छ रमेशजी।
धेरै धेरै धन्यवाद तपाईँ।
गीतको विषयमा रेकर्डिस्ट साथै ध्वनि मुद्रक शम्भु कुमार तण्डुकार बताउनुहुन्छ। सबसे बेस्ट हुनुहुन्छ रेकर्डिङमा, होइन?
हजुर
यो गीत आज उहाँको रेकर्डिङ कार्य भइराखेको छ।
हजुर,
यो गीत चाहिँ कस्तो किसिमको, हजारौँ गीत त रेकर्ड गर्दा गर्दा तपाईँ त अब त एक किसिमले ख्याकै भइसक्नु।
त्यस्तो त होइन होइन।
यो आजको यो गीतको विषयमा चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
हाम्रो रमेश सङ्ग्रौलाजीको गीत उहाँको आफ्नै कम्पोज रहेछ होइन। पहिला पनि उहाँको गानाहरू गरेको थिएँ, राम्रो लाग्यो, उहाँले राम्रो कम्पोज गर्नुभएको छ होइन। लिरिक्स त्यत्तिकै राम्रो छ हाम्रो पवित्रजीको। मलाई त धेरै रमाइलो फिल भइरहेछ, राम्रो भइरहेछ।
अब जुन अहिले रेकर्डिङ कार्य तपाईँ गरिरहनु भएको छ एज अ रेकर्डिस्टको रूपमा, समग्रमा यो प्रकारका गीतहरू दर्शकहरूलाई कस्तो रूपमा अथवा कस्तो तरिकाले रुचाइएला भन्ने अनुमान गर्नुहुन्छ?
होइन, अहिले बजारमा आउने भनेको त अब एउटा अहिले त स्टेज सङ आइरहेको छ होइन, त्योभन्दा यो प्याटर्न पनि अहिले बजारमा चाहिँ चल्ने खालकै हो।
समग्रमा।
हजुर, समग्रमा भन्नुपर्दा चाहिँ अब तपाईँको यो यसलाई सेमी रोमान्टिक भनौँ न होइन, त्यस्तो रोमान्टिक पनि होइन, अनि त्यसैले यो गाना पनि चल्छ।
हस्, धन्यवाद।
हस्, thank you.
बाँसुरी वादक उमेश पण्डित आफ्नो अनुभव व्यक्त गर्दै गीतको विषयमा यसो भन्नुहुन्छ। उमेशजी नमस्कार।
नमस्कार।
भर्खर तपाईँले एउटा गीतमा बाँसुरीको धुन हालिदिनु भयो अहिले होइन? विभिन्न गीतहरूमा तपाईँ धुन हाल्ने काममा व्यस्त हुनुहुन्छ। यो चाहिँ कस्तो किसिमको मेलोडी अथवा यो आधुनिक गीतमा पनि?
अहिले अब तपाईँको पहिल्यैदेखि अब गीतमा चाहिँ तपाईँको सङ्गीतहरू जस्तै सङ्गीतका जुन वाद्यवादकहरू छन्, सारङ्गी, बाँसुरी, गिटारहरू छन्, जुन यो चाहिँ गीतमा चाहिँ तपाईँको इन्टरल्युड पिस भन्ने हुन्छ, त्यो पिस चाहिँ तपाईँको यस गीतलाई सिँगार्नको लागि जुन यो युज हुन्छ, त्यो चाहिँ अब एकदम आवश्यक कुरा हो। त्यसको लागि अब चाहिँ।
यस गीतको विषयमा गीतकार पवित्र राई अगाडि बताउनुहुन्छ। नमस्कार पवित्राजी,
नमस्ते।
आज तपाईँको गीत रेकर्डिङ हुँदैछ अब अहिले रमेश सङ्ग्रौलाको आवाजमा, तपाईँको शब्दमा होइन,
हजुर,
मुटुभित्र सजाए। यो गीतको विषयमा थोरै कुरा गरौँ न। यो तपाईँले कति समय अगाडि लेख्नु भएको हो?
यो लेखेको भयो होला एक वर्ष जति नै।
अहिलेसम्म तपाईँले जम्मा जम्मी गीत चाहिँ कति लेखिसक्नुभयो?
गीतहरू लेखेको त भयो होला 100 जति पुग्यो होला, 100 बढी नै भयो होला सायद।
लेखिएका गीतहरूमध्येमा तपाईँका या रेकर्ड भएका गीतहरू चाहिँ कति अहिले?
रेकर्ड भएको गीतहरू चाहिँ पुग्यो होला 15, 14, 15 अलिक बढी भयो।
14-15। अब जति गीत तपाईँको रेकर्ड भएका छन् र रेकर्ड नभएका गीतहरू छन्, रेकर्ड हुँदा र नहुँदाको फरक चाहिँ के कस्तो पाउनुहुन्छ?
पहिला चाहिँ अब रेकर्ड नहुँदा चाहिँ पाठकहरूले मात्रै पढिदिनुहुन्छ होइन, अब जति त्यसरी सङ्गीतमा ढालेपछि चाहिँ सबैले सुनिदिनु।
चखेवाको जोडी जस्तै उडौँ हामी क्षितिज।
यस गीतको म्युजिक भिडियो पनि एनएमभी प्रोडक्सन मार्फत चाँडै सार्वजनिक हुनेछ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। एनएमभी प्रोडक्सनका लागि दीपक चामलिङको रिपोर्ट।
सजाएको छु मुटु।